समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विकी थापा। यो देश जुन दिनसम्म रहन्छ त्यो दिनसम्म भ्रष्टाचार भइरहन्छ। भ्रष्टाचार बाहेक केही हुँदैन। अहिलेकै अवस्था कायम रहे जुन दिन भ्रष्टाचार हुँदैन त्यो दिन देश नै बाँकी रहने छैन। अहिले एनसेल खरिद बिक्री प्रकरणले देश तात्तिएको छ। अब प्रचण्ड, ओली र शेरबहादुर सिंह दरबारमा बस्नेछन्। देश बिस्तारै सेलाउँदै जानेछ। तर यता राज्यलाई तिर्नुपर्ने 78 अर्ब गुम्ने जोखिम छ। एनसेलले हाल नेपाललाई तिर्नुपर्ने खुद 78 अर्ब हो। 57 अर्ब 90 करोड पुँजीगत लाभ करको मुद्दा अहिले पनि विचाराधीन छ। 20 अर्ब नवीकरण दस्तुर तिर्नुपर्ने दायित्व छ। यसरी 78 अर्ब सम्भावित दायित्व उठाउने हिम्मत सतिशलाल आचार्यमा होला? यो प्रकरणको सबैभन्दा गम्भीर प्रश्न अहिले यही हो। किनकि हामीलाई कुनै विदेशी कम्पनी आयो गयो भन्दा फरक छैन। उसले राज्यलाई तिर्नुपर्ने दायित्व तिर्यो कि तिरेन भन्ने मात्रै सवाल हो। अहिलेसम्म एनसेलले 11औं पटक कर छली गरेको छ। यो 12औं प्रयास हो। जन्मजातदेखि नै यसको उद्देश्य भनेकै कर छली गर्नु देखिन्छ। नत्र झन्डै 2 खर्ब सम्पत्ति भएको एनसेल आजभन्दा 6 वर्ष अघि नै 143 अर्बमा बिक्री भएको थियो। 137 अर्ब घाटा खाएर 6 अर्बमा बेच्नुको पहिलो उद्देश्य नै कर छली हो। तर यसलाई सघाउन नेपाली नेताहरूको लावा लस्कर नै सिंगापुर पुग्छ। नेता, नेताका श्रीमती र छोराछोरीलाई सिंगापुर घुमाएर लग्जरियस होटेलमा राखी 84 व्यञ्जनले स्वागत गर्दै खातिरदारी गर्ने यिनै 20%का मालिक हुन्, जो अब 100%को मालिक बन्दैछन्, जसले राज्यलाई अर्बौंमा डुबाएर कर छली त गरेकै छन्। 2086 पछि सरकारको स्वामित्वमा आउँदै गरेको 2 खर्ब हाराहारीको सम्पत्ति पनि कुम्ल्याउँदैछन्। सुरुमा हेरौँ रिपोर्ट। एनसेलको बिक्री 6 अर्ब 66 करोड मात्रै होइन, 66 अर्ब 50 करोडमा भएको नयाँ तथ्य सार्वजनिक भएको छ। यो हेर्नुहोस्। यो एनसेल खरिद बिक्रीमा गरिएको सम्झौताको एक हिस्सा हो अथवा कारोबार गरिएको कागजात हो, जसमा एनसेल 500 मिलियन युएसडीमा किनिएको उल्लेख छ। यो अमेरिकी डलरलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 66 अर्ब 50 करोड हुन्छ, जबकि अहिले मात्र 50 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोड नेपाली रुपैयाँमा एनसेल किनिएको विज्ञप्ति आजिएटाले सार्वजनिक गरेको छ, जसले कुनै पनि तरिकाबाट आजिएटा नेपालमा कर छली गर्न चाहन्छ भन्ने प्रश्न हुन्छ।
कर छल्ने नियत त त्यो सुरुदेखि नै रहेछ उसको। मुद्दा पारेर के गर्यो भनेदेखि चाहिँ नि 18 अर्ब 33 करोड घटाउन लगायो, सम्मानित सर्वोच्च अदालतबाट घट्यो भनेपछि त्यहीँ खेलाफाँडा सुरु भइसक्यो। त्यसपछि आएर 47 अर्ब त तिरेको थियो यसले। त्यो कर तिर्दा तिर्दा के भइदियो भनेदेखि आइसिएसआइडी भन्ने जुन हेगमा, नेदरल्यान्डको हेगमा चाहिँ नि जुन अन्तर्राष्ट्रिय जुन ट्रिब्युनल ऊ छ नि, संस्था छ नि, त्यहाँ लगेर मुद्दा हाल्यो। त्यहाँ लगेर मुद्दा हेर्नुहोस् न यसमा कसरी लागेका छन्। त्यहाँ लगेर मुद्दा हालेर चाहिँ नि यो कर नतिर नतिर लागेको थियो। अब भाग्यवश भनौँ न एउटा किसिमले सही काम गरिरहेको थियो, सही ऊ भएको थियो, उसले चाहिँ नि यो कर तिर्नुपर्छ भनेर फैसला अस्ति 80 साल जेठमा गरिदियो। भनेपछि यसको स्टेप स्टेप सुरुदेखि नै कर नतिर्ने, अहिले मैले 4-5 ठाउँ भने नि, भनेपछि त्यस्तो किसिमले एनसेलको चाहिँ नि प्रकरण जन्मेको।
तर यसका लागि नेपालमा आजिएटा र यसका नयाँ मालिक सतिशलाल आचार्यलाई कसले सघाए? यो अहिलेको सबैभन्दा गम्भीर प्रश्न हो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहालकै दबावमा सारा सेटिङ मिलाइएको र करोड बुझेको आरोप लगाएका छन्। यसमा प्रचण्ड परिवार मात्रै नभएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा परिवार र उनका छोरा जयवीरको नाम पनि मुछिएको छ। जयवीरको नामबाट आजिएटाको बोर्डमा 12 करोडको बिल पेश गरिएको अमरेशले दावी गरेका छन्। यो हेरौँ।
जुन बेलादेखि पूर्व प्रधानमन्त्री को छोरा जयवीर सिंह देउवा लागेको थियो त्यो बेलादेखि म ट्राई गरेको थिएँ। त्यसको लागि सिंगापुर गयो, त्यहाँको मान्छे भेटियो, कम्बोडिया गयो, यो सबैमा मेरो मोबाइलमा तपाईँ मेसेज जुन दिन उहाँ सिंगापुरमा गएर जोसँग लन्च खानुभएछ त्यहीले मलाई रिपोर्ट गरेको छ। उहाँको नाउँमा एक जियाटाको बोर्डमा 12 करोडको बिल पेस गरिएको छ।
तर यसको पुष्टि हुने प्रमाण न अमरेशले दिएका छन् न प्रचण्ड देउबा परिवारबाट आफ्नो भूमिका छैन भन्ने आधार नै बाहिर आएको छ, जसले राजनैतिक पहुँच र सेटिङकै आधारमा नेताका झोली पैसाका बिटोले भर्ने र राज्यलाई अर्बौंको करछली गर्न आजिएटा र सतीशलाललाई ज्वाइँ पाल्ने काम भएको प्रश्नै देखिन्छ। तर एनसेल खरिदपछि केही गम्भीर प्रश्नहरू उब्जिएका छन्, जसले यो अहिलेसम्मकै ठुलो भ्रष्टाचार काण्ड हो र यसमा सारा छलछाम मात्रै छ भन्ने प्रश्न हुन्छ। झन्डै 200 अर्ब सम्पत्ति भएको एनसेललाई 6 अर्ब 66 करोडमा कसरी बिक्री गरियो, जबकि 7 वर्ष अघि नै यो कम्पनी 143 अर्बमा बिक्री भएको छ, जसको अहिले बिक्री भएको रकम 3.5% मात्रै हो। अब यसको पनि कारण छ। गैर आवासीय नेपाली सतिशलाल आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठका नाममा यसअघि नै 20% सेयर छ। सिङ्गो परिवारको पकटमा एनसेल पुगेपछि यसको आर्थिक स्रोतको ढाकछोप गर्न कम मूल्य देखाउने चलखेल गरिएको हो। यसले एकातर्फ सरकारलाई तिर्नुपर्ने कर कम भएको छ, अर्कोतर्फ 6 वर्षपछि स्वतः नेपाल सरकारको नाममा आउने बाटो समेत बन्द हुँदैछ। कसरी भन्ने प्रश्न आउला। दूरसञ्चार ऐन 2053 को दफा 15 मा दूरसञ्चार कम्पनीको अनुमति पत्रको अवधि बढीमा 25 वर्ष हुने उल्लेख छ। एनसेलले 2061 भदौ 16 मा अनुमति पाएको थियो। यसको 25 वर्ष 2086 भदौ 16 मा पुग्दैछ। ऐनको दफा 33 मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्र अवधि समाप्त भएपछि सरकारको स्वामित्वमा आउने स्पष्ट व्यवस्था छ। अहिलेको अवस्थामा यो कम्पनी 6 वर्षमा नेपाल सरकारको स्वामित्वमा आउनेछ, तर विदेशी लगानी 50% भन्दा कम भएमा सम्बन्धित कम्पनीले नवीकरण गरी चलाउन सक्ने कानुनी छिद्र छ। हो, यसकै प्रयोग सतिशलालले गरेका हुन्। अर्थात् उनले 2029 पछिको मात्रै सोचेर एनसेल खरिद गरेका छन्, नत्र 29 सम्मकै लाभांश आजिएटाले पाउने गरी उनले किन्नुको औचित्य थिएन। तर अहिले 20% को मालिक रहेकी श्रीमती भावनाकै नाममा 31% वा त्योभन्दा बढी थपेर 51% माथि पुर्याउने र नवीकरण गरी चलाउने उनको तयारी देखिन्छ। यसो हुँदा सरकारको स्वामित्वमा आउन मुखमै रहेको 2 खर्बको सम्पत्ति गुम्नेछ।
माथिल्लो तहबाटै यसको चाहिँ छत्रछाया भएको छ। अब यसको छत्रछाया भएको म कसरी पुष्टि गर्छु भने हिजो तपाईँको विदेशमा जाँदाखेरि औषधि उपचारका नाममा होस् अथवा त्यहाँ भ्रमण गर्दा त यिनै 20%को जुन कम्पनीहरूले पालन पोषण गरेको हो नि त हाम्रा उहरूलाई, त्यहाँ भ्रमण केन्द्र बनाएको हो नि, मुकाम बनाएको हो नि उहाँहरूले। एउटा अर्को यहाँ एनिभर्सरी मनाउँदाखेरि चाहिँ नि उसैले लगानी गरेको छ नि, यो टिभी फुटेजहरूमा विभिन्न यो ऊहरूमा पत्र पत्रिका पल्टायो भने त अहिले सर्लक्कै नाउँहरू आइहाल्छ नि, कसले छत्रछाया, कसले संरक्षण गर्यो, कसले गर्यो भन्ने कुरो उहाँहरूले अहिले पानीमाथि ओभानो भएर त कहाँ सुख पाइन्छ र पाइँदैन।
सतीशलालको स्रोत के हो? एनसेल किन्नुभन्दा 2 महिना अघि बेलायतमा दर्ता भएको कम्पनीले कसरी एनसेलको 80% सेयर किन्ने पैसा कमायो? यति ठुलो धनराशिको सेयर किन्न उनले कहाँबाट पैसा ल्याए भन्ने अनुसन्धान गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। किनकि नियामक निकाय, विदेशी लगानी स्वीकृत गर्ने निकाय र कर कार्यालय कसैलाई यो कारोबारबारे जानकारी छैन, स्रोत पनि खुलाइएको छैन। अझ एनसेल खरिद बिक्रीपछि दूरसञ्चार प्राधिकरणले काटेको पत्रको जवाब दिँदै बुधबार आजिएटाले ऐन नियम पालना गरी सहमति लिने जानकारी गराएको छ। यो पत्र हेर्नुहोस्। पत्रमा आजिएटा युकेले स्पेक्ट्रलाइट युके लिमिटेडलाई रेनोल्ड होल्डिङका नाममा रहेको 100% सेयर बिक्री गरेको उल्लेख छ। उसले आजिएटा मलेसिया नभई उसकै तल्लो कम्पनी आजिएटा युकेले बेचेको यो पत्रमा देखिन्छ। आजिएटाको बलमिच्चाइ कतिसम्म छ भने खरिद बिक्रीपछि मात्रै स्वीकृति लिने उसको पत्रमा उल्लेख छ। एनसेल घाटामा गएको हौवा पिटेर नेपालमाथि लालछना। वर्षमै 50 अर्ब माथिको मुनाफा गर्ने कम्पनी घाटामा जानै सक्दैन। यो घाटामा नगई अहिले नाफा घटेको हो। तथ्यलाई हेर्दा स्विडेनको टेलिया सोनेरासँग 2016मा आजिएटाले किनेपछि एनसेलको आम्दानी त्यो वर्ष नै 58 अर्ब थियो। उसले सबैभन्दा कम आम्दानी गरेको 2022मा मात्रै 39 अर्ब छ। आजिएटाले किने यता उसको आम्दानी मात्रै 379 अर्ब 76 करोड छ। खुद नाफा मात्रै 84 अर्ब 39 करोड छ। त्यसमा उसको नेपालमा रहेको सम्पत्तिको लेखाजोखा छैन। अहिले बिक्री गरे पनि लाभांश भने 2029सम्मै पाउने सम्झौता भएको छ। यो सम्झौता हेर्नुहोस्। यो सम्झौता अनुसार यो वर्ष 80%, 2024 र 25मा 40%, 26 र 27मा 30% र 2028 र 29मा 20% लाभांश आजिएटाले पाउनेछ। यसरी एनसेलबाट आजिएटा हटेको भने पनि उसले सतीशलाललाई अगाडि देखाएर पछाडिबाट एनसेलकै वरिपरि रहने चाल चलेको छ। कर पनि नतिर्ने, अहिले नाफा गर्दा घाटामा गएको देखाएर नेपाल छोडेपछि यसमाथि प्रश्न उठेको हो।
झन् एनसेल छोड्दा छोड्दै उसले नेपालको अहिलेको अनुचित कर प्रणाली र अनिश्चित नियमन प्रणाली सहितको अवस्थामा आजिएटाले आफ्नो कार्य जारी राख्नका लागि दीर्घकालीन हुन सक्दैन भन्ने निष्कर्ष निकालेको छ। जबकि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई रहेको एनसेल सबैभन्दा बढी नाफा कमाउने कम्पनीमा पर्छ। एनसेल काण्ड जति खन्यो त्यति खाडल जस्तो छ। यसले कानुनको छिद्र टेकेर गरेको बदमासी उदिँदै जाने हो भने 7 दिन 7 रात बित्दा पनि अपुरो हुन्छ। 57 अर्ब 90 करोड नतिरी अदालत गुहारिरहेका एनसेलका मालिकलाई नेपाली नेताको संरक्षण मात्रै छैन, यिनीहरूले एनसेलमा लगानी पनि गरिरहेका छन्। विज्ञहरू त अझ अहिले एनसेलमा भएको 20% लगानी नै नेताहरूको हो भन्छन्। अब यसको 100% मुकामको चाबी नेपाली मूलका सिङ्गापुरे नागरिक खेलाडी सतिशलाल आचार्यलाई जिम्मा लगाएपछि त्यो नेताहरूको हितमै हुनेछ, किनकि एनसेललाई फाइदा पुग्ने गरी यसअघि नै 25 वर्षभन्दा बढी चलाउन पाउने गरी ऐन ल्याउने तयारी सरकारले गरेको थियो, तर संसदमा पास नभएपछि अहिले रोकिएको छ। अहिले त्यो बाटो असफल भएपछि एनसेलमा प्लान बीका रूपमा सतिशलालले $1 कम्पनी खडा गरी 80% सेयर उठाएका हुन्। तर सतिशलाल यस्ता पात्र हुन् जसले यसअघि नै स्मार्ट टेलिकमका नाममा 29 अर्ब राज्यलाई तिर्नुपर्ने दायित्व नतिरी भागिरहेका छन्। उनी जस्ता माफियालाई एनसेल सुम्पिन सहयोग गर्ने को को हुन् पर्दाफास हुन आवश्यक छ। अहिले आरोप धेरै व्यक्तिमाथि लागे पनि त्यसको पुष्टि अनुसन्धान बाहेक अर्को तरिकाबाट हुने छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विवादास्पद पृष्ठभूमिको एनसेल अब नेपालमा न नामको न कामको फगत विवादको जड मात्रै बनेको छ। नेताको खोपीमा पैसाको सिरानी हालिदिएर राज्य लुट्न पल्किएको एनसेलको 80% सेयर बिक्रीसँगै उछालिएको माहौलले देश तातिएको छ। एनसेलले पटक पटक गुमराहमा पारी राज्य लुटेको विषयमा धेरै संशय नभएपछि नेताहरू नै अहिले यसको भण्डाफोर सुरु गर्दैछन्। शक्ति र पहुँचको भरमा प्रभावमा पारेर नेपाललाई ठग्न पल्किएको यसको माउ कम्पनी र पहिले नै स्मार्टको नाममा राज्यलाई 29 अर्ब डुबाएर मोटाएका सतिशलाललाई बोलाएर संवाद गर्नुपर्ने आवाज यति बेला संसदीय समितिमा उठेको छ। हेरौँ रिपोर्ट।
नेपाली मूलका सिङ्गापुरे नागरिक सतिशलाल आचार्यले एनसेल किनेपछि आश्चर्यमा परेको राष्ट्रिय राजनीति सरकारको एक्सन खोजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार बिहान सामाजिक सञ्जालमा लेख्दै एनसेलको चलखेल आज मात्रै नभएर जन्मजात समस्या भएको दावी गरे। उनले भने, स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मदादेखि नै चलखेल थियो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमानुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनका नाममा कुन कुन दलका कुन कुन नेताले कति कति रकम खाए, कुन कुन निकायका दैला दैलामा बाँडेर पचाए, खुल्ला छानबिन गर्न तयार हुने हो रविको चुनौती थियो। लगत्तै उनको पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको शङ्काको सुई पनि अहिलेका मुख्य पार्टी र तिनका नेतृत्वमाथि सोझियो। एनसेलको पैसामा नेता, तिनका श्रीमती र पुत्रहरूले सिङ्गापुरमा मोज मस्ती गरेको दावी गरे।
नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम के। नेपाल भन्ने देश त छुनै हुँदैन। त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ।
साझेदार भनिएका पात्र सतिशलालले महिना महिनामा नेपालका नेता, नेताका श्रीमती र छोराछोरीलाई सिङ्गापुर घुमाएर लग्जरियस होटलमा राखी 84 व्यञ्जनले स्वागत गर्दै खातिरदारी स्वरूप बिन्ती भेटी चढाउने गरेको तथ्य अहिले चासोमा छ। अहिले उनै सेटिङका मास्टर माइन्ड सतिशलालले एनसेल पुरै उठाएपछि राजनीतिक भाँडभैलो सुरु भएको हो।
किनबेच गर्ने निकायले यो जुन नियामक निकाय छ टेलिकम अथोरिटी, त्यसको अनुमति लिएर गर्नुपर्ने व्यवस्था छ। त्यसको बावजुद बाहिर नै यो किनबेच भयो भन्ने कुराहरू आएको छ र त्यस सम्बन्धमा त्यो सम्बन्धित जसले यो यसमा चाहिँ सेयर लगानी गरेका छ उनीहरूले चाहिँ जानकारी गराउनु पर्ने यति समयमा त्यस सम्बन्धमा जानकारी गराउनुपर्छ, त्यो पनि हुँदै होला। यसको चाहिँ गहिराईमा हामी चाहिँ।
एनसेलको जालझेलको सीमा नागेपछि सडकदेखि सिंहदरबारसम्म यो विषयले प्रवेश पाएको छ। सिंगापुरको सिपमा बसेर देश लुट्न योजना बनाउने सतिशलाल जस्ता मुखौटेको भण्डाफोर गर्न सांसदहरू नै अघि सरेका छन्। फलाम तातेका बेला घन हान्नुपर्ने नीतिसहित सरकारवालाहरूले एनसेलको खरिद बिक्री रोक्नुपर्ने माग गरेका छन्। यो सबै पूर्व तयारीका साथ गरिएको सांसदहरूको भनाइ छ।
हिजो नियमावलीको रूपमा जारी गरिकन कार्यान्वयनमा आइसकेको विषय हो। ती कम्पनीहरूलाई पनि त्यो कुरा थाहा छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ र प्राधिकरणलाई पनि त्यो कुरा थाहा छ। अब अचानक कसरी भयो, के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्यार लाग्दैन।
आजिअटाले एनसेलको 80% सेयर बिक्रीमा राख्ने निर्णय गरेको ठ्याक्कै 4 दिन अघि 26 सेप्टेम्बर 2023मा सतिशलालले कम्पनी दर्ता गरेका थिए। आजिअटाले नेपालमा भविष्य नभएको भन्दै बाहिरिने र एनसेलको सेयर बिक्रीमा राख्ने निर्णय गरेपछि यी दुई घटनासँग सम्बन्ध रहेको तथ्य अहिले खुल्दैछ। तर सरकारलाई झन्डै 57 अर्ब 90 करोड पुँजीगत लाभ कर र 20 अर्ब नवीकरण दस्तुर तिर्नुपर्ने समय आजिअटा बाहिरियो। यसको दायित्व समेत कसले लिने भन्ने प्रश्न बाँकी नै रहेका बेला एनसेलको चलखेलबारे अनुसन्धान गर्न सरकार नै अघि सर्नुपर्ने सांसदहरूको माग छ।
म मान्य सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो दुधको दुध पानीको पानी हुनुपर्छ। यो एनसेल मात्रै होइन, धेरै विकृतिहरू यहाँ भएका छन्। विगतमा हामीले धेरै चाहिने व्हाइट बडी लगायतका छानबिन गरेर अख्तियारमा चाहिने प्रतिवेदन बुझाउँदाखेरि पनि त्यो रद्दीको टोकरीमा फालिएको छ। त्यो।
संसदीय समितिमा सांसदहरूले कुरा उठाएपछि अर्थ समितिले एनसेलका प्रमुख कार्यकारी अधिकृतलाई बयानका लागि डाक्ने निर्णय गरेको छ। लेखा समितिले एनसेलको खरिद बिक्री रोक्न सरकारलाई निर्देशन दिएको छ। तर एनसेल बेचेको आजिअटालाई कानुनी रूपमा चलाउन अप्ठ्यारो रहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले स्वीकारेका छन्। अर्थात् आजिअटा निकै बलशाली रहेको अर्थमा बोलेका उनले कानुनी दायरामा ल्याउन असम्भव नै रहेको भावमा लेखा समितिलाई जवाब दिएका हुन्।
डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, तिनवटा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर, होइन? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन।
नाङ्गो आँखाले खुलेआम देख्ने गरी भ्रष्टाचार भइसक्दा पनि यसको नियामक निकाय दूरसञ्चार प्राधिकरणका अध्यक्षको बोली लुलो छ। सम्भवतः उनलाई सत्ताको माथिल्लो तहबाटै दबाब आएपछि निरीह बनेको आशंका विज्ञहरूले गरेका छन्।
करको लागि जति खेल्ने ठाउँ त हामीले नै हाम्रै उसबाटै दिएको छौँ कि, किनभने यो कर्मचारीले गरेर पनि गरिँदैन, जुन माथिल्लो तहबाटै यसको चाहिँ छत्रछाया भएको छ। अब यसको छत्रछाया भएको म कसरी पुष्टि गर्छु भने हिजो तपाईँको विदेशमा जाँदाखेरि औषधि उपचारको नाममा होस् अथवा त्यहाँ भ्रमण गर्दा त यिनै 20%को जुन कम्पनीहरूले पालन पोषण गरेको हो नि त हाम्रा ऊहरूलाई, त्यहाँ भ्रमण केन्द्र बनाएको हो नि, मुकाम बनाएको हो नि उहाँहरूले। एउटा अर्को यहाँ एनिभर्सरी मनाउँदाखेरि चाहिँ नि उसैले लगानी गरेको छ नि, यो टिभी फुटेजहरूमा विभिन्न यो ऊहरूमा पत्र पत्रिका पल्टायो भने त अहिले सर्लक्कै नाउँहरू आइहाल्छ नि, कसले छत्रछाया कसले संरक्षण गर्यो कसले गर्यो भन्ने कुरो उहाँहरूले अहिले पानीमाथि ओभानो भएर त कहाँ सुख पाइन्छ र पाइँदैन। त्यो जे हो त्यो त आइहाल्छ नि यथार्थ कुरो। त्यसले गर्दाखेरि चाहिँ त्यो संसदीय समितिले यति गरेर त म त पुग्छ भनेर मलाई चाहिँ त लाग्दैन।
आजिअटालाई 2016मा 80% सेयर बेचेको कम्पनी टेलिया सोनेराले लाभ कर बुझाउन दिएको पैसा समेत हिनामिना गरेको आरोप सार्वजनिक भएको छ। पुँजीगत लाभ कर तिर्न दिएको 400 मिलियन अमेरिकी डलर अर्थात् 53 अर्ब 20 करोड रुपियाँ हालै बाँडेर खाएको आरोप सतिशलाल र आजिआटामाथि छ र त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा र उनका छोरा जयवीर गत नोभेम्बरमा सिंगापुर पुगी सतिशलाल र आजिआटा बीचको किनबेच टुङ्ग्याएको आरोप समेत लागिरहेको छ। यसको पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारलाई दबाब परेको छ, किनकि पैसाको आडम्बरमा नेता किनेर देशमाथि राष्ट्रघात गर्ने जुनसुकै घटना भए पनि तिनीहरूलाई नङ्ग्याउने समय आएको छ। सेटिङ र रेटिङ मिलाएर देशलाई टाट पल्टाउने यस्ता मुखियाहरूलाई अब चिन्नुपर्छ। एनसेलको बादशाह सतिशलाल नै हुन् कि हात्तीको जस्तो देखाउने र चपाउने दाँत जस्तो सतिशलालको शक्तिका पनि अरू कोही छन्? यसको खोजबिन हुनैपर्छ।
एनसेल खाएर आजिएटा मात्रै मोटाएको छैन, एनसेलकै खाएर नेपाली नेताहरू पनि मोटाएका छन्। अब उनीहरूको फुल्लिएको पेटमा किला गाडेर हावा फुस्काउनुको विकल्प छैन। तर यो सब गर्ने कसले? किनकि भ्रष्टाचार त सर्वदलीय सहमतिमै भइरहेको छ। आज जोड जोडले चिच्याइरहेकाहरू पनि भाग नपाएर हो कि भन्ने शङ्का छ। हिजो गिरिजा हुँदै सुशील कोइरालासम्म अमरेश सिंह भारतका सूत्राधार थिए। कति आउँछ, कसलाई कति बाँड्ने सबै उनकै जिम्मा थियो। त्यति बेला बाहिर बसेर प्रचण्डहरू कराउँथे, अहिले अमरेश कराउँदैछन्। प्रचण्ड आर्जोहरू कसैको सूत्राधार छन्। नत्र यत्रो विषय सार्वजनिक भइसकेपछि सरकार तात्नु पर्थ्यो, पहिला कर उठाउनु पर्थ्यो, नभए लाइसेन्स खारेज गरी खेद्नु पर्थ्यो। त्यति पनि सकिँदैन भने अहिले एनसेल बिक्री भएको कतिमा? जम्मा 6 अर्ब। त्यति नै पैसा सरकारले आजियाटालाई दिएर एनसेल किन्न सक्नु पर्थ्यो। त्यसपछि 200 अर्बको सम्पत्ति भएको एनसेल 6 अर्बमा पाइन्छ कि पाइँदैन थाहा हुने थियो। तर एनसेललाई बचाए आफू पनि बच्ने गरी अब केही दिन छानबिनको नाटक चल्नेछ। नेपाली सेनामा मौलाउँदो कृत्य सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली सेनामा केही अधिकृतहरू अहिले धमाधम दोस्रो पटक जन्मिँदैछन्। लामा गुरुहरूले अवतारी पाएको सुन्नु भएको होला, तर अहिले गुरुहरूलाई समेत मात खुवाउने गरी सेनाका तारे जर्नेलहरू कागजमा धमाधम दुई पटक जन्मिरहेका छन्। उनीहरूको यो कागजी जन्म जङ्गी अड्डाको नेतृत्व सम्हाल्नका लागि मनमा उब्जिएको लालच हो। तर यो लालचले कतिलाई जागिरबाट हात धुन विवश बनाएको छ भने कति कृत्य लुकाएर प्रधान सेनापति हुने लाइनमा छन्। एक महिना अघि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डे जन्म मिति कृत्य विवादमा तानिँदा राजीनामा दिएर घर लागे। भावी प्रधान सेनापतिको रोल क्रममा रहेका ताराध्वजमाथि कृत्यको तोप पट्किँदा जागिर समेत जोगाउन सकेनन्। उनै ताराध्वजले ठाउँ छोडेपछि भाग्य चम्किएका अशोकराज सिग्देल पनि अहिले उही खेतको मुली निस्किएका छन्। अर्थात् उनको पनि उही हालत देखिएको छ। सिग्देल सेनाको चिफ कमान सम्हाल्ने लाइनमा पुगेकै बेला जन्म मिति विवाद सार्वजनिक भएको छ। सेनाभित्रको यो लहरो कहाँसम्म तानिन्छ थाहा छैन, तर यही अवस्था रहे प्रधानमन्त्री प्रचण्डको आशीर्वादले सेनाको उपल्लो ओहदामा आसीन पूर्व माओवादी लडाकु हेमबहादुर अधिकारीको भाग्य खुल्ने अटकल सुरु भएको छ। सुरुमा हेरौँ रिपोर्ट। जन्ममिति कृत्य विवादको तरबारले भावी सेनापति बन्ने तार काटिएपछि उपरथी ताराध्वज पाण्डेले एक महिना अघि कार्तिक 23 गते राजीनामा दिएर जागिरबाटै हात धोए। ताराध्वजको तारतम्य खुस्किएपछि अशोकराज सिग्देललाई भाग्य चिट्ठा पर्यो। तर जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो अशोकराज पनि ताराध्वजभन्दा माथिका निस्किएनन्। फलत अहिलेको सेनामा दुई पटक जन्मिने अधिकृतको लहर चलेको छ। ताराध्वज प्रकरण सेलाउन नपाउँदै फेरि अशोकराजले जङ्गी अड्डामा गर्मी बढाएका छन्। शक्ति र पहुँचको भरमा तालुक निकायमा केरमेट गरी जन्म मिति मिलाउँदै गुमराहमा राखेर जागिर खाने हाकिमहरूको अहिले असली मुखुन्डो सिलसिलेबार रूपमा खुल्दैछ। बोरामा केही थान कुहिएका आलु पर्दा पुरै बोरा गनाए जस्तो अहिले केही लालची अधिकृतका कारण सेनाको छवि धुमिलिँदैछ। एक महिनाको अन्तरालमा वेटिङ आर्मी चिफ हुने लाइनका दुई अधिकृत जन्ममिति कृत्य विवादमा मुछिँदा सेनाभित्र बुढीमरी भन्दा पनि काल पल्कियो भन्ने चिन्ता बढाएको छ।
जागिर जाने बाहेक भने हुनु नै के छ? मैले भने सजाय भनेको यस्तो यस्तो छ, कानुनी सजाय कानुनको चाहिँ नि जे जति चाहिँ नि कानुनको प्रावधान छ त्यो अनुसार सजाय हुने हो नि त।
अरू अरू सजाय, कानुनी सजायको भागीदार हुनु।
त्यो नभएको सजाय किन भएन भनेर हामीले खोज्ने कुरा आएन। कानुनले जे दिन्छ जे लेखेको छ त्यो अनुसारको सजाय हुन्छ। र नेपाली सेना अरूतिर त सजाय हुँदैन, तर नेपाली सेना सजाय हुन्छ, एउटा कुरा चाहिँ पक्का हो।
हाम्रोमा त्यो व्यवस्था छ, सेनामा त्यो व्यवस्था छ।
ए होइन, सेना एउटा मात्रै ठाउँ छ जहाँ चाहिँ कारबाही नै हुन्छ, अरू ठाउँमा कसै निलम्बना पर्लान् आदि इत्यादि हुन्छ, पछि जान्छन्, तर नेपाली सेना कारबाही नै हुन्छ। हो, त्यसैले त नेपाली सेना भन्नु पऱ्यो नि। या चाहिँ नि गल्ती गर्नेको मान्छेलाई सख्त कारबाही नै हुन्छ, त्यो पक्का छ यहाँ।
अहिलेका यी दुई पात्र र यसअघि पनि जन्ममिति विवादले जागिरबाट हात धोएको तथ्य हेर्दा सेनाको गोदाममा दुई चारजना मात्रै नभएर ठूलो सङ्ख्यामा छलछाम गरी ढाँटेर जागिर खानेको सङ्ख्या रहेको अनुमान गर्न सकिन्छ। अहिले प्रधान सेनापति हुने लाइनकै यो खाले छलछाम देखिएपछि तल्लो तहमा यो विकृति बढेको अनुमान लगाउन कठिन छैन। सेनाले बेलैमा खोजी नीति गरी गोदाम सफा नगरे त्यसको गन्धले स्वच्छ छवि भएको सेना दुर्गन्धित हुने लगभग पक्का पक्की छ। यसअघि उमेर विवादकै कारण 9 महिना अघि उपरथी प्रेम शाहीलाई बर्खास्त गरिएको थियो। शाहीलाई बर्खास्त गर्ने कोर्ट मार्शलको नेतृत्व यसअघिका कृत्य खेलाडी ताराध्वज पाण्डेले नै गरेका थिए।
पछि तिनै पाण्डे पनि आफैले खनेको खाल्डोमा परे। कृत्य प्रकरणमा तारो भएका तारा धोसलाई मात खुवाउने गरी अहिले अशोक राज अगाडि आएका छन्। जन्ममिति सम्बन्धी विवादित कागजात छानबिन नगरी जङ्गी अड्डाले सिग्देललाई भावी प्रधान सेनापतिको रोल क्रममा राख्ने गरी रथी पदमा बढुवाका लागि सिफारिस सहितको फाइल रक्षा मन्त्रालयमा पठाएको छ। सिग्देल हाल नेपाली सेनाको नीति महानिर्देशक छन्। उनी वरिष्ठतम उपरथी पनि हुन्। कागजातहरूमा सिग्देलको स्थायी ठेगाना रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 7 उल्लेख गरिएको छ। सिग्देलले 2040 असोज 9 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट नागरिकताको प्रमाणपत्र बनाउँदा उमेर 19 वर्ष लेखाएका छन् भने ढड्डामा जन्ममिति 2021 साल छ। तत्कालीन समयमा नागरिकताको प्रमाणपत्रमा जन्ममिति उल्लेख नगरी बनाउँदाको मितिमा हुन आउने उमेर मात्र वर्षमा उल्लेख गर्ने चलन थियो। रूपन्देही प्रशासनमा रहेको नागरिकताको ढड्डामा हालसम्म उनको जन्ममिति 2021 साल नै उल्लेख छ। परीक्षा नियन्त्रण कार्यालयको अभिलेख अनुसार 2039 सालको प्रवेशिका परीक्षा एसएलसीमा पनि यही जन्ममिति उल्लेख छ। सिम्बोल नम्बर 88059 W रहेका उनले एसएलसीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरेका थिए। 2040मा सुपिङ बहुमुखी क्याम्पस हाल सैनिक आवासीय महाविद्यालयमा भर्ना हुँदाको अभिलेख 2040-42 मानविकी पाँचौं ब्याच दर्ता नम्बर 16 र त्रिभुवन विश्वविद्यालयको अभिलेख रजिस्ट्रेसन नम्बर 708-84मा पनि जन्ममिति 2021 चैत 19 उल्लेख गरिएको देखिन्छ। सिग्देलले 2043 सालमा त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको कागजातले देखाउँछ। त्यतिन्जेल उनको जन्ममिति 2021 चैत 19 भन्ने नै देखिन्छ। तर त्यसपछि भने सुपिङ क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख कमल राज सिंह राठौरले चारित्रिक प्रमाणपत्र बनाउँदा उनको उमेर घटाइदिएका छन्। 2043 भदौ 12 गते राठौरले जारी गरेको प्रमाणपत्रमा उनको जन्ममिति 2023 माघ 19 गते लेखिदिएका छन्। अहिले सबै निकायका ढड्डामा जन्ममिति केरमेट गरी 2023 साल नै राखिएको छ। कहाँ कहाँ पर्यो उजुरी? सिग्देलको दोहोरो जन्ममिति विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालयका सचिव, रक्षा मन्त्रालयका सचिव, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का समक्ष समेत उजुरी परेको छ। दर्जनौं उजुरीको चाङका बीच पनि जङ्गी अड्डाले अनदेखा गरेर उनलाई बढुवा सिफारिस गरेको छ। दुईवटा जन्ममिति हालेर जालझेलमा जागिर खाइरहेका सिग्देल पनि विवादमा तानिएपछि सेनाको भावी सेनापति को भन्ने अन्यलता देखिएको छ। एकपछि अर्को अधिकृत जन्ममिति कृत्यमा ढामिएपछि अवस्था यही रहे। प्रधानमन्त्री प्रचण्डले म्याथमौती गरिराखेका उपरथी एम बहादुर अधिकारीको भाग्यको ढोका खुल्न सक्ने संकेत देखिन आएको छ। एम बहादुर माओवादीका पूर्व लडाकु हुन्। रक्षा मन्त्रालयको अधीनमा रहने सेना आफैमा स्वायत्त जत्तिकै छ। उसको आफ्नै नीति र क्षेत्राधिकार छ। त्यही भएर सेनालाई धेरैले चलाउन हुन्न र गिजोल्न हुन्न भन्ने मान्यता राख्छन्। तथापि यसो भन्दैमा सेनामा मनपरी तन्त्र चल्दा पनि छुट पाउने भन्ने कदापि होइन। अहिले सेनापति भन्ने रोल क्रममा रहेका सिग्देलमाथि दर्जनौं उजुरीका चाङ छन्। तर यी सबै कुरालाई व्यवस्था गरी जङ्गी अड्डाले उनैलाई रथीमा बढुवा गर्न रक्षा मन्त्रालयमा प्रस्ताव पुर्याएको छ, जसले दालमा केही कालो छ भन्ने सङ्केत गर्छ। सेनामा देखिएको जन्ममिति कृत्यका यी दुई घटना नयाँ होइनन्। विगतमा पनि थुप्रै सैनिक अधिकृतले जागिरबाट हात धोएका छन्। सेनामा क्यान्सरको रूपमा झाँगिँदै गरेको कृत्यकाण्डको रोगलाई भित्रैबाट ढाकछोप गर्दा अहिले भावी सेना प्रधान सेनापति को भन्ने अन्यौल बढेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ।
र रहिरहनेछौँ।